हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। धन्यवाद हजुरहरूको तालीको लागि। म घरिघरि भन्ने गर्छु, मत्ती 7:12 पदमा लेखिएको छ, मानिसहरूले तिमीहरूलाई जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ तिमीहरूले पनि त्यस्तै गर, किनभने यो चाहिँ एउटा व्यवस्था र अगमवक्ताको शिक्षाको सारांश हो भनेको छ। जुन आदर हजुरहरूले मलाई दिनुभएको छ अनि त्यो आदर तपाईँहरूले फिर्ता पाइसक्नु भएको छ। हुन्छ, आउनुहोस्, आजको वचनको शीर्षक रहेको छ बप्तिस्माको विषयमा हामी हेर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हाम्रो चर्चको भिजन र दर्शनलाई हामीले बिर्सिनु हुँदैन। अनि मैले माथि त्यहाँ हाम्रो चर्चको भिजन र दर्शनलाई ल्याएको छु, तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि यसलाई हामीले दैनिक जीवनमा हाम्रो प्रार्थनामा यसलाई हामीले प्रार्थना गर्नु एकदमै जरुरी छ। आजको विषय रहेको छ पानीको बप्तिस्मा, वाटर ब्याप्टिजम भनेर त्यहाँ माथि पाउन सक्नुहुन्छ। अनि विगत दिनहरूदेखि, विगत सालहरूदेखि हामीले यो विषयमा अध्ययन गर्दै आइरहेका छौँ। अनि विशेष गरी बाइबलले पानीको बप्तिस्माको विषयमा के भन्छ अनि हामीले यसलाई ग्रहण गरिसके पछाडि किन बप्तिस्मा लिनुपर्छ, के त्यो जरुरी छ त, बाइबलबाट हामी हेर्न गइरहेका छौँ। आउनुहोस्, हामी प्रभुको वचनलाई अगाडि बढ्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ अनि विशेष गरी प्रभुको वचनलाई हामी हेर्न गइरहेका छौँ। तपाईँहरू मेरो प्रार्थनामा सबैजना सहभागी हुन सक्नुहुनेछ। स्वर्गीय पिता, हजुरलाई यस घडी येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन चाहन्छु। यो बिहानीको समय तपाईँको दिव्य अनि पवित्र वचनलाई बाँड्नका लागि पवित्र आत्मा हजुरले मलाई यस पवित्र ठाउँमा उपस्थित गराइसक्नु भएको छ। यस घडी म तपाईँको उपस्थितिलाई चाहन्छु। तपाईँको स्वर्गीय ज्ञान र बुद्धिलाई मेरो जीवनबाट भइकन प्रकाशमा बाँड्नका लागि पवित्र आत्मा तपाईँको म सहायता चाहन्छु। म मेरो आफ्नै ज्ञानमा, मेरो आफ्नै बुद्धिमा म केही पनि बाँड्न सक्दिनँ। तपाईँ पवित्र आत्मा बिना म केही पनि गर्न सक्दिनँ। आउनुहोस्, तपाईँले आफै राज गर्नुहोस्। हामी सबैको समझ शक्तिहरू तपाईँले खोलिदिनु भएको होस्। रहस्यको कुराहरू बुझाउन पवित्र आत्मा तपाईँले मात्र हामीलाई सक्नुहुन्छ। प्रभु धन्यवाद तपाईँलाई। म भन्ने अनि हामी सुन्ने दुवैलाई तपाईँले आशिष गर्नुहोस्। जुन आज हामी तपाईँको दिव्य वचन बप्तिस्माको विषयमा हामी हेर्न गइरहेका छौँ, त्यो कुराहरू बुझ्नको लागि र बुझाउनको लागि पवित्र आत्मा हजुरले मद्दत गर्नुहोस्। धन्यवाद। सुरु अन्त हजुरको हातमा राख्छौँ, आशिष गर्नुहोस्। येशू तपाईँको नाउँमा आमेन। हुन्छ, परमेश्वरले हामी सबैलाई आजको वचन सुन्नको लागि हजुर सबैलाई स्वागत छ। अनि बप्तिस्मा भनेको के हो त, बाइबलले बप्तिस्माको विषयमा के भन्नुहुन्छ, यो विषयमा हामी हेर्न गइरहेका छौँ। बप्तिस्मा भनेको हाम्रो भित्री विश्वासलाई बाहिर प्रकट गराउने एउटा माध्यम हो। जतिजनाले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुभएको छ, ती व्यक्तिहरूले चाहिँ एक्सनमा उतार्नका लागि हामीले विश्वास त गऱ्यौँ, हृदय र मुखले स्वीकार गऱ्यौँ, तर त्यसलाई एक्सनमा उतार्नका लागि हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ बाहिर प्रकट गराउने एउटा माध्यम हो, जुन चाहिँ हामी पानीको बप्तिस्मा लिन्छौँ। अनि त्यो गर्न चाहिँ बाबाले भनेअनुसार एकदमै महत्त्वपूर्ण अनि जरुरी छ। बप्तिस्मा ग्रिक भाषामा ब्याप्टिजो भनिन्छ। यसको विभिन्न अर्थहरू छ। यसलाई चाहिँ ग्रिक भाषामा हामीले भन्यो भने ब्याप्टिजो भनेर भनिन्छ। त्यो ब्याप्टिजोको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, यहाँनिर पानीमुनि जानु भन्ने कुराहरू पनि पाउँछौँ। अर्को शाब्दिक अर्थ भनेको पानीमुनि जानु वा पठाउनु भन्ने कुराहरूलाई बताइएको छ भने अलङ्कित अर्थ भनेको चाहिँ भिजाउनु भन्ने कुरालाई बताइएको छ। त्यसरी नै धार्मिक विधि अनुसारको अर्थ हेर्ने हो भने चाहिँ दोहोऱ्याएर धुनु अथवा शुद्ध गर्नु भन्ने कुरालाई चाहिँ बाइबलमा यसरी यसको डेफिनेसन हामी पाउन सक्छौँ। अनि बप्तिस्मा चाहिँ एकदमै हाम्रो लागि महत्त्वपूर्ण भएको कारणले गर्दा हामी यसलाई हाम्रो जीवनमा हामीले लागू गर्न एकदमै जरुरी छ। अब बाइबलमा हामीले हेर्दै गयौँ भने त्यहाँनिर बाइबलमा 7 प्रकारका बप्तिस्माको विषयमा हामी पाउँछौँ। को कसले पाए भन्दै गर्दाखेरि त्यहाँनिर मोसाको बप्तिस्मा भनेर बाइबलमा पाउँछौँ, जुन चाहिँ हामी पहिलो कोरिन्थी 10:1 र 2 पदमा हामी पाउँछौँ। त्यहाँ माथि अलिक मजाले आएन छ, त्यो के भयो थाहा भएन, तर यहाँ पहिलो कोरिन्थी 10:1 र 2 पदमा हेऱ्यौँ भने यहाँनिर भाइ हो तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादलमुनि थिए र सबै समुद्रको बीचबाट भएर गए, अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए भनेर पहिलो कोरिन्थी 10:1 र 2 पदमा हामी पाउँछौँ। एउटा भनेको चाहिँ मोसाको बप्तिस्माको विषयमा बाइबलमा बताएको छ। अर्को तपाईँहरू हामीले हेर्ने हो भने यूहन्नाको बप्तिस्माको विषयमा बताएको छ, जुन चाहिँ मर्कुस 1 अध्यायको 4 पदमा लेखिएको छ, बप्तिस्मा दिने यूहन्ना पापमोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे भनेको छ। अनि यूहन्नाले पनि यर्दन नदीमा पापमोचनको बप्तिस्मा दिएको कुराहरू बाइबलमा हामी पाउन सक्छौँ। यसरी नै अर्को भनेको चाहिँ येशूको बप्तिस्माको विषयमा हामी पाउँछौँ, जुन चाहिँ मत्ती 3 अध्यायको 16 पदमा लेखिएको छ, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो, जुन चाहिँ मत्ती 3:16 पदमा हामी पाउन सक्छौँ। अर्को रहेको छ आगोको बप्तिस्माको विषयमा हामीलाई बाइबलले भन्छ, मत्ती 3:11 पदमा लेखिएको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। यहाँ यूहन्नाले भनेको कुराहरू हामी पाउँछौँ। अनि आगोको बप्तिस्माको विषयमा पनि हामी बाइबलमा पाउन सक्छौँ। त्यसरी नै अर्को बप्तिस्मा भनेको चाहिँ पवित्र आत्माको बप्तिस्माको विषयमा बाइबलमा हामी पाउँछौँ, जुन चाहिँ मर्कुस 1:8 पदमा लेखिएको छ, मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले, उहाँ भनेको येशू ख्रीष्टले पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ भनेर मर्कुस 1:8 पदमा लेखिएको छ। अर्को भनेको चाहिँ हामीले क्रुसको बप्तिस्माको विषयमा पाउँछौँ। यहाँनिर येशू ख्रीष्टले भन्नुभयो, मर्कुस 10:38-39 पदमा यसरी लेखिएको छ, तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दैछौ सो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ? प्रश्न गर्दै हुनुहुन्छ। अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? तिनीहरूले उहाँलाई भने हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो तिमीहरू लिनेछौ भनेर येशू ख्रीष्टले यहाँनिर क्रुसको बप्तिस्माको विषयमा उहाँ आफै क्रुसिफाइड भएर हामीलाई जीवन दिनुभएको कुराहरू हामी पाउँछौँ। अर्को भनेको चाहिँ विश्वासीहरूको बप्तिस्माको विषयमा हामी पाउँछौँ। यहाँ येशू ख्रीष्टले मत्ती 28 अध्यायको 19 पदमा यहाँनिर एउटा महान आज्ञा दिनुभयो कि तिमीहरू चाहिँ यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर यहाँनिर येशू ख्रीष्टले आज्ञा दिनुभएको छ। अनि त्यो महान आज्ञा पुरा गर्नको लागि नै हामीले बप्तिस्मा लिइरहेको कुराहरू चाहिँ हामी यहाँ पाउँछौँ। अब बप्तिस्मा हामीले किन लिनुपर्छ त? प्रश्न कसैले गर्छन् होइन, किन बप्तिस्मा लिनुपर्छ भन्दै गर्दा त्यसको जवाब पनि हामीले जान्न जरुरी छ। यदि कसैले तपाईँ हामीलाई बप्तिस्मा किन लिनुपर्छ भन्दै गर्दाखेरि हामीले बाइबलबाट भन्न सक्नुपर्छ। किन लिनुपर्छ भन्दा चाहिँ येशूले दिनुभएको महान आज्ञा पालन गर्नलाई लिनुपर्छ। जुन महान आज्ञा पालन चाहिँ येशू ख्रीष्टले मत्ती 28:19 र 20 पदमा जब उहाँ स्वर्गरोहण हुनुभन्दा अगाडि आफ्नो चेलाहरूलाई दिनुभएको थियो, अनि त्यो कुरा चाहिँ आजको दिनसम्म हामीले पालन गर्दै आइरहेको छौँ। उहाँले भन्नुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर उहाँले महान आज्ञा दिनुभयो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न तिनीहरूलाई सिकाओ, जसले बप्तिस्मा लिनुहुन्छ। हेर, म युगका अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेर येशू ख्रीष्टले स्वयं एउटा महान आज्ञा दिनुभएको कारणले गर्दा तपाईँ र हामीले चाहिँ पानीको बप्तिस्मा लिन एकदमै जरुरी छ। जुन कुरा चाहिँ अब हामी आउने 28 तारिकको दिन अब पानीको बप्तिस्मा जतिजनाले लिनुभएको छैन उहाँहरूले लिँदै हुनुहुन्छ, तपाईँहरू तयारी रहिदिनु होला। अनि कसैले तपाईँहरू हामीलाई सोधिहालेको खण्डमा बप्तिस्मा किन लिनुपर्छ भनेर सोध्नुभयो भने चाहिँ तपाईँहरू हामीले भन्नुपर्छ, येशूले दिनुभएको महान आज्ञा पालन गर्नको लागि चाहिँ हामीले लिनुपर्दो रहेछ भनेर हामीले बताइदिनुपर्छ। अब बप्तिस्मा कसले लिन सक्छ? प्रश्न पनि त आउन सक्छ नि, को कसले चाहिँ लिन सक्छ त बप्तिस्मा भन्दै गर्दाखेरि जो पाए त्यही व्यक्तिले लिन त मिलेन। यीशुलाई नै विश्वास गरेको छैन भने आएर म बप्तिस्मा लिन्छु भन्दा मिल्दैन। बाइबलले के भन्नुहुन्छ भन्दा चाहिँ जसले प्रभु येशू ख्रीष्ट नै एकमात्र मुक्तिदाता हुनुहुन्छ र उहाँ बिना अरू कसैमा पनि मुक्ति छैन भन्छ र येशूलाई आफ्नो हृदयमा विश्वास गरेर मुखले स्वीकार गर्नेले लिन सक्छ। बप्तिस्मा लिनको लागि पनि केही नियमहरू हामी बाइबलमा पाउन सक्छौँ।
जो पाए त्यही व्यक्तिले लिन सक्दैन। तर जो व्यक्तिले येशू ख्रीष्ट नै एकमात्र मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ मेरो लागि आउनुभयो यो संसारमा, उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनबाट बौरी उठ्नुभयो भनेर जब त्यो व्यक्तिले मुख र हृदयले स्वीकार गर्छ भने चाहिँ त्यो व्यक्तिले मात्र चाहिँ बप्तिस्मा लिन सक्छ। जो पाए त्यही व्यक्तिले लिन सक्दैन। यहाँनिर रोमी 10 अध्यायको 9 र 10 पदमा यही वचन हामी पाउँछौँ, किनकि यदि तिमीले यीशुलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउनेछ। रोमी 10 अध्यायको 9 र 10 पदमा यो वचन हामी पाउन सक्छौँ। जो पाए त्यही व्यक्तिले म आएर विश्वास गरेको छुइनँ, म बप्तिस्मा लिन्छु नि भन्दै गर्दा तपाईँहरू हामीले दिन मिल्दैन। बाइबलले हामीलाई अनुमति दिएको छैन। तर जसले येशू ख्रीष्टलाई आफ्नो मुख र हृदयले स्वीकार गरेको छ, ग्रहण गरेको छ, त्यो व्यक्तिले मात्र चाहिँ बप्तिस्मा लिन मिल्छ। यदि कसैले तपाईँहरू हामीलाई प्रश्न गरेको खण्डमा कसले बप्तिस्मा लिन मिल्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू हामीले बाइबलबाट भन्न सक्नुपर्छ। अब बप्तिस्मा लिइसके पछाडि के गर्नुपर्छ त हामीले दैनिक जीवनमा हाम्रो जीवन कस्तो हुनुपर्छ त भन्दै गर्दाखेरि चाहिँ दिनहुँ बाइबल पढ्दै परमेश्वरको वचन रूपी आत्मिक भोजन खानुपर्छ। यो चाहिँ हाम्रो दैनिक जीवनमा हामीले लागू गर्नु एकदमै महत्त्वपूर्ण छ। किन भन्दाखेरि चाहिँ वचनमै हामी पाउँछौँ, यहोशू 1:8 पदमा लेखिएको छ अनि अरू ठाउँ धेरै लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् भन्नुभयो। जब तपाईँ हामीले उहाँको दिव्य वचनलाई दैनिक जीवनमा अध्ययन गर्छौँ, पाठ गर्छौँ अनि वचनले भनेअनुसारको जीवन जिउँछौँ भने चाहिँ हामीले गरेको हरेक कुरामा परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुने रहेछ। सबै कुरामा भनेको छ, त्यही पनि होसियारी साथ। अहिलेको यो बाहिरको परिस्थितिलाई तपाईँहरू हामीले हेर्दै गर्दाखेरि लडाइँ झगडा काटमार गोला बारुद यो सबै कुराहरू भइरहेको छ। अनि यो हुँदै गर्दाखेरि हामीले अनौठो मानिरहनु जरुरी छैन। किनभने मत्ती 24 अध्यायमा अगाडि नै प्रभु येशूले भन्नुभएको छ कि यो संसारको अन्त्य हुँदै गर्दाखेरि कस्तो खालको चिन्हहरू यो संसारमा घट्छन् त, कस्तो खालको घटनाहरू यो संसारमा घट्छन् त भन्दै गर्दाखेरि उहाँले अगाडि नै बताइदिनु भएको छ आफ्नो चेलाहरूलाई। अनि त्यो कुराहरू तपाईँहरू हामीले अध्ययन गरिसकेका छौँ। अनि अहिले यो घटनाहरू हुँदै गर्दाखेरि हामीले अनौठो मानिरहनु पर्ने जरुरी छैन। तर तपाईँहरू हामीले के गर्नु पर्यो भन्दा चाहिँ तपाईँहरू हामीले आफैले आफैलाई के गर्नु पर्यो? तयारी गर्नु पर्यो, ताकि उहाँ आउँदै गर्दा तपाईँहरू हामी छोडिनु भएन। आफैले आफैलाई मजबुत बनाउनु पर्यो विश्वासमा। यस्तो खालको समस्याहरू नेपालमा मात्र होइन, इन्डियामा मात्र होइन, यहाँ अमेरिकामा पनि आउन सक्छ। हामी अमेरिकामा छौँ भनेर ढुक्क भएर बस्नु हुँदैन। अब तपाईँहरू हामी चाहिँ घोडामा गएर प्रभुसँग प्रार्थना गर्ने दिनहरू आएको छ। आफैले आफैलाई जाँचेर अब उहाँको आगमन हुँदै गर्दा के म उहाँसँग उठाइलान योग्यको मेरो जीवन छ कि छैन भनेर तपाईँहरू हामीले आफैले आफैलाई तयारीको अवस्थामा राख्नुपर्छ। प्रभु येशू ख्रीष्ट कहिले आउनुहुन्छ कसैलाई थाहा छैन, तर उहाँको वचनले भनेअनुसार बाहिरको परिवेशलाई, बाहिरको कुरालाई हेर्दै गर्दाखेरि उहाँको वचनहरू धेरै मात्रामा पुरा भइसकेको छ, लेखिएको कुराहरू। त्यही भएर तपाईँहरू हामीले के गर्नुपर्छ त? तयारी अवस्थामा रहनु पर्यो। अनि त्यो गर्नको लागि चाहिँ जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ अनि उहाँसँग हामी सम्बन्ध राख्छौँ, त्यसले हामीलाई मजबुत बनाउने काम गर्छ। अनि तपाईँहरू हामीले चाहिँ यो कुरा हाम्रो दैनिक जीवनमा गर्ने एकदमै जरुरी छ। जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ त्यो व्यक्तिले बाइबल अध्ययन गर्नु जरुरी छ। अर्को कुरो भनेको चाहिँ तपाईँहरू हामीले के गर्नुपर्छ? दिनहुँ येशूसँग प्रार्थनामा समय बिताउनुपर्छ। अब यो समयहरू आयो प्रिय हो, धेरै बाहिरको फाल्टो गफहरू गर्दै रमाइलो गर्दै हिँड्ने समय छैन। अब यो दिनहरूमा तपाईँहरू हामीले आफैले आफैलाई तयारी बनाउनुपर्छ। अर्काको लागि आँसु बगाएर प्रार्थना गर्नुपर्छ। देशको लागि विभिन्न ठाउँमा प्रभुको दास दासीहरूलाई सताइरहेका छन्, उहाँहरूको लागि कसले आँसु बगाउने, उहाँहरूको लागि कसले प्रार्थना गर्ने? संसारको मानिसले प्रार्थना गर्दैनन् प्रिय हो। तपाईँहरू हामीलाई ठुलो जिम्मेवार परमेश्वरले दिनुभएको छ। अनि तपाईँहरू हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ? तपाईँहरू हामीले निरन्तर रूपमा चाहिँ प्रार्थना गरेर प्रभुको उपस्थितिमा हामीले जान एकदमै जरुरी छ। यो कुरा हामीले गर्न एकदमै जरुरी छ प्रिय। अनि प्रार्थना गर्नको लागि हामीलाई कुनै कुराले रोक्दैन, कुनै कुराले हामीलाई छेक्दैन। तपाईँहरू हामीले यो कुरा हाम्रो दैनिक जीवनमा गर्नु एकदमै जरुरी छ। अर्को चाहिँ तपाईँहरू हामीले हेर्ने हो भने यहाँनिर नियमित रूपमा मण्डली अथवा चर्चसित हामी सहभागी हुनुपर्छ। जुन जुन ठाउँमा सेवकाईहरू हुन्छ, चर्चमा घरेलु सङ्गति भयो, जवान सङ्गति भयो, आमा सङ्गति भयो, बाबा सङ्गति भयो, जुनै पनि सङ्गतिमा चाहिँ तपाईँहरू हामी के हुनुपर्छ भन्दाखेरि चाहिँ सहभागी हुनु पर्यो।
तपाईहरु हाम्रो प्रेजेन्ट त्यहाँनिर चाहियो। त्यसले चाहिँ के कुरा जनाउँछ भन्दा चाहिँ म पनि येशूको एउटा छोरा हुँ, छोरी हुँ भन्ने कुरालाई हाम्रो व्यवहारिक रूपमा देखाउँछ। अब मैले विश्वास गरेँ, ग्रहण गरेँ, म चर्च जानु पर्दैन भनेर आफ्नै मनखुसीले जता पाए त्यतै हिँड्नु हुँदैन प्रिय हो। तर प्रभुको वचनले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ भनेको छ। झन् प्रोत्साहन देऊ। हिब्रू 10:25 पद, यो वर्षको हाम्रो मेन थेम। अब तपाईँहरू हामीले हाम्रो साथीहरूलाई, हाम्रो छिमेकी, हाम्रो दाजु दिदी, अङ्कल आन्टी यदि सेवाकाईमा हिँड्दै हुनुहुन्न भने उहाँहरूलाई तपाईँहरू हामीले उत्साह दिनु पर्यो। प्रभुको दिन नजिक आइरहेको छ, अब हामी निरन्तर रूपमा भेला हुनको लागि छाड्नु हुँदैन, सेवामा हामी जानको लागि छाड्नु हुँदैन। सेवामा जाने कुरामा कतिचोटि बाधा अवरोधहरू आउँछ प्रिय हो, तर पनि हामी त्यो कुराबाट पछि हट्नु हुँदैन। एकले अर्काको उत्साह दिने, एकले अर्कालाई उत्साह दिँदै एक आपसमा हामी फेलोसिप गर्नको लागि एकदमै महत्त्वपूर्ण कुराहरू छ। अनि यो चाहिँ एउटा हाम्रो दैनिक जीवनमा जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ त्यो व्यक्तिले यो कुरामा सहभागी जनाउँदै गर्दा चाहिँ हामी यो बुझ्न सक्छौँ कि ऊ पनि साँच्चै नै येशूको सन्तान हो, येशूको चेला हो भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। अनि यो कुरा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ दैनिक जीवनमा अपनाउनुपर्छ। दिनहुँ येशूसँग आफ्नो पापहरू स्वीकार गर्नुपर्छ। यहाँनिर तपाईँ हामीले पहिलो यूहन्ना 1:8-10 हेऱ्यो भने चाहिँ यहाँ यसरी लेखिएको छ, यदि हामीमा पाप छैन भने हामी भन्दछौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले आफ्ना पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने त हामी उहाँलाई झुटो तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। अब तपाईँ हामी यो पापमय संसारमा भएको कारणले गर्दाखेरि कतिचोटि हामीले येशूलाई विश्वास गरे तापनि पावलले भनेका छन्, जुन कुरा म गर्न चाहन्छु त्यो कुरा म गरी पठाउँदिनँ, तर जुन कुरा म गर्दिनँ भन्छु त्यो चाहिँ अटोमेटिक गरिहाल्छु। उदाहरणको लागि हाम्रो यो आँखा छ होइन, आँखाले म नराम्रो कुरा हेर्दिनँ भन्दा भन्दै पनि नराम्रो कुरा देखिहाल्छ। यो मनले अर्काको बारेमा म नराम्रो कुरा सोच्दिनँ भन्दा भन्दै पनि सोचिहाल्छ। अनि यो चाहिँ यसलाई बस गर्ने पाप भएको कारणले गर्दाखेरि हामीले बिहानदेखि बेलुकासम्ममा नचाहँदा नचाहँदै पनि म गर्दिनँ प्रभु, गर्दिनँ प्रभु भन्दा भन्दै पनि कतिचोटि हामीले हेराइमा, हाम्रो सोच विचारमा, हाम्रो बोली वचनमा हामीले पाप गरी पठाउँछौँ। अनि त्यो कुरालाई चाहिँ तपाईँहरू हामीले दैनिक के गर्नुपर्छ त, आफूले गरेको पापहरूलाई चाहिँ बाइबलले भन्छ एफिसी 4:26 पदमा, क्रोध गर तर पाप नगर, तिमीहरूको रिस चाहिँ घाम अस्ताउनुभन्दा अगाडि नै मरोस् भनेको छ। अथवा हामीले बिहानदेखि बेलुकासम्म जानी अन्जानमा गरेका अधर्म पापहरूको लागि चाहिँ हामीले येशूसँग क्षमा माग्नुपर्छ। प्रभु येशू मलाई क्षमा गर्नुहोस्, यदि मेरो हेराइमा, मेरो लय खय सोच विचार बोली वचनमा मैले तपाईँको विरुद्धमा जानी अन्जानमा पाप गरेँ भने प्रभु मलाई तपाईँको रगतले धुनुहोस्, मलाई क्षमा गर्नुहोस् प्रभु भनेर तपाईँहरू हामीले प्रार्थना गर्नु एकदमै जरुरी छ। अनि कतिजनाले चाहिँ म त धर्मी छु, मैले त पापै गरेको छुइनँ, मैले केही भनेको छुइनँ भनेर कसैले पनि घमण्ड नगरे हुन्छ। बाइबलले भन्छ सबै पापी छन्, एकजना पनि धर्मी छैनन्, सिर्फ येशू ख्रीष्ट बाहेक। तर तपाईँहरू हामी चाहिँ अहिले येशूको रगतले किनेको व्यक्ति भएको कारणले गर्दा हामी उहाँको धार्मिकतामा डोर्याइने व्यक्तिहरू भएको छौँ। अनि यो कुरालाई हामीले हाम्रो जीवनमा अभ्यास गर्नुपर्छ। अरूको सामु येशू ख्रीष्टलाई स्वीकार गर्नुपर्छ। कतिचोटि तपाईँहरू हामीले म क्रिस्चियन हो अथवा म विश्वासी हो भनेर अन्य साथीहरूलाई भन्नको लागि हामी डराइरहेको हुन्छौँ। भा मलाई के भन्ने हो कि, भा मेरो उसँगको सम्बन्ध नराम्रो हुने हो कि भनेर आफैले आफैलाई के गरिरहेको हुन्छौँ, इन्कार गरिरहेको हुन्छौँ कि हामी चाहिँ उहाँको सन्तान हो भन्नको लागि। तर बाइबलले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मत्ती 10:32 पदमा लेखिएको छ, यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुने स्वीकार गर्नेछु भन्नुभयो। यदि हामीले स्वीकार गरेनौँ भने के भन्नुभयो, म पनि तिमीलाई स्वीकार गर्दिनँ भन्नुभएको छ। तपाईँहरू हामीले निर्धक्कसँगले भन्न सक्नुपर्छ कि म चाहिँ यीशुको छोरा हुँ, म चाहिँ यीशुको छोरी हुँ, मैले यीशुलाई विश्वास गरेको छु, म उहाँको सन्तान हुँ भनेर चाहिँ हामीले अन्य जातिहरूको माझमा होस्, चाहे विवाहमा होस्, चाहे काममा होस्, चाहे कुनै पनि इभेन्ट किन नहोस्, यदि हामी त्यहाँ छौँ भने चाहिँ हामी निर्धक्कसँगले भन्न सक्नुपर्छ। तर भए मलाई थाहा पाउँछन् कि भनेर यतातिर लुक्न कतिचोटि हामी थाल्छौँ होला प्रिय हो। त्यसो गर्नु हुँदैन। हामीले भन्नुपर्छ हाम्रो साँचो गवाही चाहिँ हामीले बताउनै जरुरी छ। यीशु चाहिँ सबैभन्दा महान परमेश्वर हुनुहुन्छ, उहाँलाई मैले विश्वास गरेको छु, म उहाँको छोरा हुँ, म उहाँको छोरी हुँ भनेर चाहिँ हामीले भन्नु एकदमै जरुरी छ। हामीले यीशुलाई चाहिँ कुनै पनि माझमा होस्, कुनै पनि ठुलो समूहमा होस्, जहीँ पनि हुँदै गर्दा यदि कसैले तपाईँहरू हामीलाई सोध्यो भने तपाईँ क्रिस्चियन हुनुहुन्छ? अह मैले त होइन त, मैले गरेको छुइनँ त भन्नु हुँदैन। जसरी पत्रुसले होइन यीशु क्रिस्टलाई त्यहाँनिर इन्कार गरेको कुराहरू बाइबलमा हामी पाउँछौँ। पहिले नै यीशु क्रिस्टले भन्नुभएको थियो, तिमीले भाले बाँच्नुभन्दा अगाडि मलाई तिमीले 3 चोटि इन्कार गर्नेछौ भनेर। आज हुनसक्छ तपाईँहरू हामीलाई पनि मान्छेले सोध्दै गर्दाखेरि तपाईँ इसाई हो भन्दै गर्दा अह म त होइन भनेर भन्छौँ होला। यदि त्यसो गऱ्यो भने चाहिँ हामीले यीशुको नामलाई बदनाम गर्छौँ प्रिय हो। अनि उहाँको नामलाई बदनाम काम हामीले गर्नु हुँदैन। निर्धक्कसँगले भन्नुपर्छ कि म यीशुको सन्तान हो, म यीशुको चेला हुँ भनेर हामीले भन्न सक्नुपर्छ। अनि यो कुरा चाहिँ तपाईँहरू हामीले हाम्रो दैनिक जीवनमा जुनै पनि अवस्थामा, जुनै पनि परिस्थितिमा हामीले भन्नु एकदमै जरुरी छ। अर्को हामीले हेर्ने हो भने मौखिक रूपमा र व्यावहारिक रूपमा असल गवाही हुनुपर्छ। हाम्रो बोल्ने कुरामा पनि हामीले असल गवाही हुनुपर्यो, हाम्रो व्यवहारिक कुरामा हामीले गर्ने कामहरूमा पनि हामी एउटा असल गवाहीको रूपमा हामी त्यहाँनिर खडा हुन सक्नुपर्छ। किनभने प्रेरित 1:8 पदमा लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर प्रभु येशूले भन्नुभयो। अब तपाईँहरू हामीले हाम्रो मौखिक रूपमा होइन भन्दै गर्दाखेरि पनि म चाहिँ यीशुको छोरा हुँ, म चाहिँ यीशुको छोरी हुँ भनेर हामीले भन्न सक्नु पर्यो। हाम्रो व्यवहारिक कामहरूबाट पनि मान्छेले हेर्दै गर्दाखेरि यो त इसाई पो रहेछन् भनेर जान्न सकुन्। तपाईँहरू हामीले आफैले पनि कतिचोटि अनुभव गरेका छौँ होला। हामीले मान्छेलाई सुसमाचार प्रचार नगर्दै गर्दाखेरि पनि हाम्रो व्यवहारिक कामले, हाम्रो बोली वचनले, हाम्रो रहनसहनले पनि मानिसहरूले भन्छन् यो व्यक्ति त इसाई पो रहेछ है। किन? मान्छेले थाहा भएका छन् कि इसाईहरू चाहिँ नम्र हुन्छन्, सहयोगी हुन्छन्, भलाइ गर्ने काममा उनीहरू कहिले पछि हट्दैनन्। यो कुराहरू उनीहरूले सुनेका हुन्छन्। अनि त्यो प्रकारको व्यवहार चाहिँ हाम्रो जीवनबाट झल्क्यो भने चाहिँ मान्छेले के गर्छन् भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ इसाई रहेछन् है भनेर भन्छन्। अनि त्यो झल्काउने व्यवहारिक कुरा चाहिँ हाम्रो बोली वचनमा पनि भर पर्छ। तपाईँहरू हामीले बोल्दै गर्दाखेरि कस्तो खालको बोली वचन हामी बोल्छौँ, हामीले साथीहरूको सङ्गत गर्दै गर्दाखेरि कस्तो खालको साथीसँग हामीले सङ्गत गर्छौँ, त्यो कुराले पनि फरक पार्छ। त्यही कारणले गर्दा येशूले भन्नुभयो, तिमीहरू चाहिँ संसारको ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। तिमीहरू संसारको नुन हौ, तिमीहरूको नुनको स्वाद गयो भने त्यो केही पनि कामको हुँदैन प्रिय हो। त्यो कारणले गर्दा तपाईँ र हाम्रो जीवन चाहिँ जबसम्म येशूको आगमन हुँदैन तबसम्म हाम्रो मौखिक रूपमा हामीले बोल्दै गर्दा पनि हाम्रो गवाही चाहिँ सत्य हुनुपर्छ र हाम्रो व्यवहारिक कुरामा पनि सत्य हुनुपर्छ, ताकि मानिसले हेर्दै गर्दाखेरि यसले मुखले मात्रै बोल्छ यहाँ चर्चमा आउँदा, तर चर्चबाट बाहिर फुत्त निक्लिने बित्तिकै उसको व्यवहार फाल्टै हुन्छ भनेर नभनुन्। सायद तपाईँहरू हामीलाई कतिचोटि मानिसले त्यसरी जज गरिरहेको हुन सक्छन्। अहिलेको समयमा तपाईँहरू हामीले वचन यहाँबाट पुलपिटबाट प्रचार गर्दै गर्दा है, बाहिर स्ट्रिटमा गएर घर घरमा गएर यसुको बारेमा सुसमाचार प्रचार गर्दै गर्दा त्यो कुरालाई मान्छेले ठुलो कुरा लिँदैनन्, त्यो कुरालाई ठुलो कुरा उनीहरूले लिँदैनन् अनि विश्वास पनि हतपत गर्दैनन्। तर तपाईँहरू हाम्रो जीवनलाई हेर्छन्। मैले बोल्दै गरेको बोली वचन अनुसारको मेरो व्यवहारिक जीवन छ कि छैन भनेर मान्छेले बाहिर हामीलाई जाँच्छन्। यहाँ त हामी सबैलाई जय मसीह भन्छौँ, जय मसीह भन्छौँ, सबै हेर्दाखेरि यहाँनिर सबै चाहिँ के हुन्छौँ, स्वर्गदूत जत्तिकै हामी हुन्छौँ। तर यहाँबाट फुत्त निक्लिने बित्तिकै चाहिँ के हुन्छौँ, अर्कै हुन्छौँ। अनि त्यो खालको हाम्रो क्यारेक्टर छ भने, त्यो खालको हाम्रो आचरण बानी बेहोरा छ भने चाहिँ हामीले बोल्दै गरेको बोली वचन मान्छेले विश्वास गर्दैनन्। एउटा भनाइ छ नि, मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली चाहिँ गयो उत्तिकै हो, त्यसले काम गरेर छाड्छ। त्यो भएको कारणले गर्दा तपाईँहरू हाम्रो जीवन चाहिँ एउटा खुल्ला पुस्तक हो। मान्छेले के गर्छन् भन्दाखेरि हामीलाई पढिरहेको हुन्छन्, अगाडिबाट पनि पढ्छन्, पछाडिबाट पनि पढ्छन्, पल्टाइ पल्टाइ पढ्छन्। यसले बोल्दै गरेको बोली वचन, यसले हिँड्दै गरेको व्यवहारिक कुराहरू इसाई जीवनमा हुनुपर्ने हो कि होइन भन्ने कुरालाई उनीहरूले निहालिरहेका हुन्छन्। अनि त्यो कुरा भएको कारणले गर्दा प्रिय हो, तपाईँहरू हामीले म कसरी बोल्दैछु, काममा छु मलाई कसैले देख्दैनन् भनेर त्यहाँ कस्तो खालको बोली वचन बोल्दैछौँ याद गर्नुपर्छ। मेरो कुनै पास्टर लिडर्सहरू हुनुहुन्न, म के छ त एकखेप खाइदिउँ न अथवा एक सर्को तानिदिउँ न भन्नुहुन्छ भने पनि त्यो तपाईँको चोइसको कुरा हो। तर हामीले नदेखे तापनि माथिबाट देख्ने परमेश्वर, सर्वव्यापी परमेश्वरले हामीलाई देखिरहनु भएको हुन्छ। उहाँबाट हामी लुकेर लुक्न सक्दैनौँ, छेकेर छेक्न सक्दैनौँ। हामी समुद्रको गहिरामा गए तापनि यीशुको उपस्थिति त्यही हुन्छ। हामी उडेर आकाशमा गए पनि उहाँको उपस्थिति त्यही हुन्छ। पतालमा गए पनि उहाँको उपस्थिति त्यही हुन्छ। उहाँको उपस्थितिले हामीलाई कहिले पनि छाड्दैन। अनि हामी उहाँको उपस्थितिदेखि हामी कोही पनि लुकेर लुक्न सक्दैन प्रिय हो। त्यही कारणले गर्दा तपाईँहरू हामीले सोच्छौँ होला कहिलेकाहीँ घरको कोठाभित्र एक्लै हुँदै गर्दा मलाई कसैले देख्दैन, ए जे पाए त्यही हेरिदिउँ न, जे पाए खाइदिउँ न भनेर हामी भन्दैछौँ भने नि त्यो गलत हो। तपाईँलाई परमेश्वरले देखिरहनु भएको छ। हुनसक्छ तपाईँको बाबा आमाले, तपाईँको लिडरले हामीलाई नदेख्नु भएको होला, तर परमेश्वरले देखिरहनु भएको हुन्छ। अनि जब जजमेन्टको समय आउँछ नि प्रिय हो, त्यतिखेर तपाईँहरू हामी यसरी खडा भएर चाहिँ अनि त्यहाँनिर जजमेन्टको समयमा खडा भएर न्याय दिँदै गर्दाखेरि, परमेश्वरले न्याय गर्दै गर्दाखेरि त्यहाँनिर ठुलो कुराहरू हुन्छ। अनि त्यसको लागि त्यो न्यायमा नपर्नको लागि चाहिँ तपाईँ हामी अहिले नै तयारीको जीवन जिउनुपर्छ। अरूले के भन्छसँग फरक पर्दैन, तर तपाईँ र हाम्रो दैनिक जीवनमा हाम्रो व्यवहारिक रूपमा हामीले बोल्दै गरेको शब्दहरू, हामीले गर्दै गरेको कामहरूलाई मान्छेले हेरिरहेको हुन्छन्। अनि त्यो कुरामा हामी इमान्दार भएर अगाडि बढ्नु एकदमै जरुरी छ। दुवै जीवनशैलीको गवाही र मुखको गवाहीद्वारा मैले अरूहरूलाई येशू ख्रीष्टमा आकर्षित गर्नुपर्छ। अब मैले अघि पनि भने, यहाँनिर फिलिपी 2:15 पदमा लेखिएको छ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्कोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैँ चम्कनेछौ भनेर फिलिपी 2:15 पदमा लेखिएको छ। अब तपाईँहरू हामीले, मैले अहिले भर्खरै पनि उदाहरण दिएँ कि हाम्रो जीवनमा हामीले बोल्दै गरेको कुरालाई मान्छेले निहालिरहेका हुन्छन्। हाम्रो जीवन जिउने शैलीलाई मान्छेले के गरिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। अनि हाम्रो बोली वचन र हाम्रो व्यवहारिक कुरा मिलेन भने चाहिँ त्यहाँनिर मान्छेले प्रश्न गर्छन्, यो भाइको बोली वचन अर्कै छ, व्यवहारको कुरा अर्कै छ, यो आमा बाबाको बोली वचन अर्कै छ, व्यवहारको कुरा अर्कै छ भनेर प्रश्न गर्छन्। अनि हामीलाई के गर्छन् त, विश्वास गर्दैनन्। तपाईँ र हामीले बोलेको कुरालाई मान्छेले विश्वास गर्दैनन्। तपाईँ र हामीलाई थाहा छ नि, एउटा कथा हामीले पढेको थियौँ। एउटा गोठालाले चाहिँ जहिले पनि गाउँलेहरूलाई चाहिँ बाघले मेरो सबै खायो हे गाई भैँसीहरू भनेर बोलाउने, गुहार गरेर गरेर बोलाउने अरे। सबै गाउँलेहरू चाहिँ होइन लट्ठी लौडाहरू लिएर आउँथे, धर आउँदाखेरि त के छ, छैन। त्यत्तिकै मैले तपाईँलाई ढाँटेको भनेर हाँस्थ्यो अरे, अनि फर्केर गए। फेरि भोलि पनि त्यसै भन्थ्यो अरे, फर्केर गए। अन्तिमको पालि त साँच्चैकै आएर चाहिँ होइन बाघले सबै खाइदिएछ अरे, गुहार मागो, तर के गरे त, कोही पनि आएनन्। किन? उसले ढाँट्यो, एक दुईचोटि अगाडि ढाँट्यो, अनि उसले भनेको कुरालाई विश्वास गरेनन् मान्छेले। अन्तिममा गएर के भयो त, उसको गाई भैँसी जति पनि त्यो जनावरहरू सबै बाघले खाइदिएछ। मैले यहाँबाट भन्न खोजेको कुरा चाहिँ तपाईँ र हामीले बोल्दै गरेको बोली वचन, तपाईँ र हाम्रो व्यवहारिक कुराहरू कस्तो छ मान्छेले हेरिरहेका हुन्छन्। तपाईँले आज ढाँट्नुहुन्छ, भोलि ढाँट्नुहुन्छ, पर्सिको दिन तपाईँको जीवनमा साँच्चै नै त्यो घटना घट्दै गर्दा पनि अरू मान्छेले विश्वास गर्दैनन्। त्यस्तो खालको वातावरण चाहिँ तपाईँ हामीले सिर्जना गर्नु हुँदैन। कस्तो खालको वातावरण सिर्जना गर्नुपर्ने त्यो आफैले आफैलाई निहाल्नुपर्छ। त्यही कारणले गर्दा याकुब 1:19 पदमा लेखिएको छ, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ भनेको छ। तपाईँ हामीले बोल्दै गर्दाखेरि नि, अघि पनि भने मैले, निक्लिसकेपछि निक्ल्यो निक्ल्यो के फेरि फर्केर आउँदैन। त्यसले काम गरेरै छाड्छ, ढिलो छिटो काम गरेरै छाड्छ। त्यही भएर बोल्नुभन्दा अगाडि सोच्नुपर्छ। धेरै बोल्नु बाइबलले भन्छ पाप हो, तर थोरै बोल्नु र नबोल्ने मानिस पनि बुद्धिमान भनेको छ बाइबलले। त्यही कारणले गर्दाखेरि बोल्नुभन्दा अगाडि मैले के कुरा बोल्दैछु अनि यसले मान्छेलाई कति असर पर्छ पर्दैन, अथवा यो कुरा सही छैन अथवा छ भनेर हामीले निहाल्नुपर्छ। यदि सही छ भने मात्रै हामीले बोलेको राम्रो, नभए चुप्प लाएर बसेको बेस्ट। हालेलुया। अनि यो कुरा चाहिँ तपाईँ हाम्रो जीवनमा हामीले के गर्नुपर्छ, आफैले अभ्यास गर्नुपर्छ। अर्काले गरिदिएर हुँदैन, मैले तपाईँको लागि गरिदिएर हुँदैन र तपाईँले मेरो लागि गरिदिएर हुँदैन। त्यो आफैले आफैलाई के गर्नुपर्छ, गर्नु हाम्रो एउटा ठुलो जिम्मेवार हो। आफैले आफैलाई नियन्त्रणमा राख्नुपर्छ, अर्काले राखिदिएर हुँदैन। म कहिलेकाहीँ घरिघरि उदाहरण दिने गर्छु। हामीलाई यो भोक लाग्दै गर्दा हाम्रो यो भौतिक पेटलाई भर्नको लागि हामीले दिनमा विभिन्न कुराहरू खाएर दिनमा 4-5 पटक होइन, चटपटे भयो, प्याजी भयो होइन, हिजो हामीले खायौँ, प्रभुलाई महिमा भएको छ। अनि अरू भातहरू विभिन्न कुराहरू खाएर हामीले भर्छौँ। त्यसरी नै हाम्रो यो आत्मिक पेटलाई भर्नको लागि प्रभुको वचन, उहाँको उपस्थिति हामीले हाम्रो जीवनमा सधैँभरि राखिरहनुपर्छ। यो कुरा हाम्रो जीवनमा राख्नु एकदमै जरुरी छ। अनि हामी यस्तो यो टेढा र बरालेको पुस्ताको बिचमा हामी भएको कारणले गर्दा सबै मानिसहरू राम्रै राम्रो छन् भन्ने छैन र सबै नराम्रो छन् भन्ने पनि होइन, तर तपाईँ र हामी चाहिँ उनीहरूको माझमा चाहिँ तारा चाहिँ चम्किनको लागि प्रभुको वचनले भन्नुभएको छ। अब त्यो कुरा चम्किनको लागि के गर्नु पर्यो? हाम्रो व्यवहारिक कुराबाट हुन्छ, हाम्रो बोली वचनबाट हुन्छ, हाम्रो लुवाई खुवाइबाट पनि मान्छेले त्यो कुराहरू पाइरहेको हुन सक्छन्। अनि तपाईँ र हामीले कस्तो खालको कुरालाई मानिसहरूको माझमा पुर्याउँदैछौँ हामीले याद गर्नुपर्छ। अर्को कुरा चाहिँ तपाईँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ दशमश र भेटी प्रत्येक हप्ताको पहिलो दिन मण्डलीमा ल्याउनुपर्छ भनेर है वचनमा लेखिएको छ, जुन चाहिँ यहाँनिर पहिलो कोरिन्थी 16:2 पदमा यहाँनिर बताइएको छ। जब हामीले येशूलाई विश्वास गरिसके पछाडि यदि हामी काम गर्छौँ भने यो चाहिँ परमेश्वरको वचनले भनेअनुसार यो कुरामा पनि हामी सहभागी हुनुपर्छ। यो दशमश भेटी दिने कुरामा पनि हामी सहभागी हुँदै गर्दा चाहिँ यसले के कुरा जनाउँछ भन्दा चाहिँ हामी पनि येशूको सन्तान हौँ, हामी पनि येशूको रगतले किनेको सन्तान हौँ। अनि यसले चाहिँ एउटा प्रभुको उपस्थितिमा रहिरहनको लागि पनि हामीलाई मद्दत पुर्याउँछ। अनि यो कुरामा तपाईँ हामी सहभागी हुनु। मण्डलीको सदस्यहरू जतिजना प्रभुलाई विश्वास गर्नुभएको छ होइन, ग्रहण गरिसके पछाडि अनि उहाँहरूले कमाउँदै गरेको कुराबाट मण्डलीमा सहभागी हुने कुरालाई पनि यसले जनाउँदछ।
अनि यो कुरा चाहिँ आज कतिचोटि मान्छेले विभिन्न कुराहरू भन्दै गर्दाखेरि गाह्रो हुनसक्छ, पैसाको कुरा गरेर यताउता भन्छन्, तर बाइबलले जे कुरा भन्नुहुन्छ हामीले त्यही कुरा भनिदिनु एकदमै जरुरी छ। अब जब तपाईँहरू हामीले यहाँनिर रोमी 6 अध्यायको 1 देखि 14लाई होइन, 14 पदसम्मको लागि चाहिँ त्यहाँ अलिक क्लियर भएन छ, तर म पढिदिन्छु ल। यहाँनिर भनेको छ है, रोमी 6 अध्यायको 1 देखि 14लाई चाहिँ कति बाइबलका विद्वानहरूले विश्वासीले लिने पानीको बप्तिस्मा र येशूको जीवनका 4 चरणमित कुराहरूसँग दाँजेर उदाहरण दिएका छन्। त्यहाँ के दिनुभएको छ भन्दाखेरि चाहिँ 1 नम्बरमा उहाँ मर्नुभयो, उहाँ भनेको येशू ख्रीष्ट मर्नुभयो। अब अर्को हामी विश्वासीहरू चाहिँ उहाँमा म मरेँ, तपाईँहरू हामीले भन्न सक्नु पर्यो कि यीशुमा म मरेँ भनेर, जुन चाहिँ रोमी 6 अध्यायको 6 र 7 पदमा हामी पाउन सक्छौँ। दोस्रोमा छ उहाँ गाडिनु भयो, उहाँ भनेको यीशु गाडिनु भयो, अब उहाँसँग म गाडिएँ भनेर तपाईँहरू हामीले भन्नु पर्यो। जतिजनाले पानीको बप्तिस्मा लिँदै गर्दाखेरि यो कुरा हामीले याद गर्नुपर्छ। रोमी 6 अध्यायको 3 र 4 पदमा यो कुराहरू हामी पाउँछौँ। उहाँ बौरी उठ्नुभयो, मैले उहाँसँग नयाँ जीवन पाएँ भनेर हामीले पानीको बप्तिस्मा लिँदै गर्दाखेरि त्यो व्यक्तिले आफ्नो हृदयमा भन्नुपर्ने कुराहरू रोमी 6 अध्यायको 4 र 5 पदमा हामी पाउँछौँ। अन्तिममा गएर 4 पदमा उहाँ उचालिनु भयो अथवा येशू ख्रीष्ट उचालिनु भयो, म उहाँसँगै उचालिएँ, उहाँसँगै बसालिएँ भन्ने कुराहरू चाहिँ हामी एफिसी 2 अध्यायको 6 पदमा हामी पाउँछौँ। त्यही कारणले गर्दा यहाँनिर पावलले गलाती 2:20 पदमा त्यहाँ अन्तिममा भन्नुभएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरा निम्ति आफैलाई अर्पण गर्नुभयो। यहाँ पावलले गलातीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि उहाँले यहाँनिर बताउनु भएको छ। अब तपाईँहरू हामीले भन्नुपर्छ कि म चाहिँ अब ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। जो व्यक्तिले अब पछाडि बप्तिस्मा लिइसक्नु भएको छ र कतिले लिन बाँकी छ, अनि उहाँहरूले यो कुराहरू जान्न जरुरी छ कि अब चाहिँ म मेरो आफ्नै जीवनशैली छैन, मेरो आफ्नै खुसी छैन, म चाहिँ अब के गरेको छु भन्दा चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिएको व्यक्ति हुँ। अब उपरान्त चाहिँ मैले मेरै तरिकाले जीवन जिउने होइन, मेरै तरिकाको बोली वचन मैले बोल्ने होइन। मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यीशुले सिकाउनु भएको बोली वचन, यीशुले दिनुभएको आज्ञा मैले मेरो जीवनमा पालन गर्नु पर्यो भनेर हामीले भन्नु पर्यो। तर ख्रीष्ट ममा विश्वास जिउनुहुन्छ भनेर यो कुरा हामीले भन्न सक्नु पर्यो। अब म आफै जिउने, म आफै सबै कुरा, म नै सर्वसर्वता भनेर हामीले भन्नु भएन, तर येशू चाहिँ सबै कुरा मभन्दा माथि हुनुहुन्छ। यूहन्ना 3:30 पदमा लेखिएको छ, यीशुले भन्नुभयो अब है त्यहाँनिर प्रभुको वचनमा पाउँछौँ, म चाहिँ घट्नु र येशू चाहिँ बढ्नुपर्छ भन्ने कुराहरू त्यहाँ लेखिएको छ। अनि यो कुरा चाहिँ तपाईँहरू हामीले हाम्रो जीवनमा लागू गर्नुपर्छ। हामीले यदि येशू ख्रीष्टलाई चाहिँ हाम्रो जीवनमा घटायौँ र हामी मात्रै बढ्न चाह्यौँ भने चाहिँ केही पनि हुँदैन प्रिय हो। तर हामी जहिले पनि घट्नुपर्छ, उहाँलाई हामीले उचाल्ने काम हामीले हाम्रो जीवनबाट गर्नुपर्छ। अनि भन्न सक्नु पर्यो कि अब चाहिँ म मेरो लागि होइन तर यीशुको लागि जिउँछु। त्यही कारणले गर्दा पावलले फिलिपी 1:21 पदमा भन्नुभयो, मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो, अथवा म मरे पनि यीशुकै निम्ति मर्छु, बाँचे पनि यीशुकै निम्ति बाँच्छु भनेर चाहिँ तपाईँहरू हामीले भन्नु एकदमै जरुरी छ। अन्तिममा गएर तपाईँहरू हामीले है उपवासको जीवन पनि जिउन एकदमै जरुरी छ। जतिले यीशुलाई विश्वास गरिसक्नु भएको छ, यीशुले स्वयं 40 दिन 40 रात उपवास बस्नुभएको कुराहरू हामी पाउँछौँ बाइबलमा है। यहाँनिर मत्ती 4:2 पदमा लेखिएको छ। अनि मोसाको जीवनमा हेऱ्यौँ भने मोसाले पनि 40 दिन 40 रात सिनै पर्वतमा उपवास बसेको कुराहरू हामी पाउँछौँ। अरू धेरै प्रभुको दास दासीहरू हुनुहुन्छ, उहाँहरूले उपवासहरू बस्नुभएको छ। अब तपाईँहरू हामीले पनि त्यो खालको अभ्यास हाम्रो जीवनमा गर्न एकदमै जरुरी छ। आजको वचनद्वारा तपाईँहरू हामीलाई के चुनौती छ भन्दै गर्दाखेरि चाहिँ के तपाईँ र मैले बप्तिस्मा लिइसके पछाडिको जीवन परमेश्वरलाई मनपर्ने छ त? जतिजनाले हामीले बप्तिस्मा लिइसकेका छौँ, हामीले हाम्रो जीवनलाई अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ निहाल्नु पर्यो, आफैले आफैलाई जाँच्नु पर्यो के मैले अहिले जिउँदै गरेको जीवन परमेश्वरले माथिबाट हेर्दै गर्दाखेरि उहाँको नजरमा आदरणीय छ त? कतिचोटि हामी अभिभावक भएको कारणले गर्दा, हामी बाबा आमा भएको कारणले गर्दा हाम्रो नानीहरूलाई हामीले के गर्छौँ, हेरिरहेको हुन्छौँ, छोराछोरी कुन बाटोमा हिँडिरहेको छन्, भनेको कुरा मानेका छन् कि छैनन्, उनीहरूले कस्तो खालको जीवन जिरहेका छन्, हामी अभिभावकले के गर्छौँ भन्दाखेरि चाहिँ निहालिरहेको हुन्छौँ। अनि हेर्दै गर्दा ओहो यो छोराले त कति भन्दा पनि मान्दैन, यो छोरीलाई कति सम्झाए लाग्दैन, जस्ताको त्यस्तै छ भनेर हामी आफै के गर्छौँ, निहालिरहेको हुन्छौँ। त्यसरी नै परमेश्वर पिताले पनि माथिबाट हामीलाई हेरिरहनु भएको छ। अब हामीले पानीको बप्तिस्मा लिइसक्यौँ, उहाँलाई येशू ख्रीष्टलाई मेरो मुक्तिदाता अनि प्रभु भनेर हामीले हाम्रो जीवनमा स्वीकार गरिसक्यौँ, पानीको बप्तिस्मा पनि लिइसक्यौँ। अब हाम्रो जीवन कस्तो छ त?
के उहाँले माथिबाट हेर्दै गर्दाखेरि उहाँलाई मनपर्ने खालको जीवन छ कि संसारलाई मनपर्ने खालको जीवन जिइरहेका छौँ? तपाईँ र हामीले आफैले आफैलाई के गर्नु पर्यो? जाँच्नु पर्यो। यस घडी प्रिय हो, कतै तपाईँ र मैले पुरानै जीवनशैलीको बाटोमा त हामी हिँडिरहेका छैनौँ। नराम्रो कुरा बोल्ने, अर्काको कुरा गर्ने, अशुद्ध कुरा खाने, अर्काको बारेमा नाना थरी कुरा गर्दै हिँड्ने, अर्कालाई कसरी हुन्छ लडाउन पाए हुन्थ्यो कि भन्ने। कतै तपाईँ र हाम्रो यस्तै खालको बाटो, पुरानो स्वभावको बाटोमा हामी यदि हिँड्दैछौँ भने तपाईँ र हामीले आफैले आफैलाई के गर्नु पर्यो? जाँच्नु पर्यो। प्रभु, म यो बाटोमा हिँड्न चाहन्न, म नयाँ भइसकेको छु, तपाईँको रगतले मलाई किन्नु भएको छ, तपाईँको रगतले मलाई धुनु भएको छ, म अब तपाईँको पवित्र जाति हुँ, मैले यो बाटोमा हिँड्नु हुँदैन। किनभने दोस्रो कोरिन्थी 5:17 पदमा लेखिएको छ, यदि कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितेर गए, हेर त्यो फेरि नयाँ भएको छ भनेर वचनमा लेखिएको छ। अब हामीले येशूको रगतले हामीलाई धोइसके पछाडि, पानीको बप्तिस्मा लिइसके पछाडि हामीले पुरानो स्वभाव चाहिँ त्यही पानीमा हामीले छोडेका हुन्छौँ। अनि त्यसलाई फेरि पनि हाम्रो जीवनमा आउन दिने नदिने चाहिँ त्यो तपाईँको अधिकारको कुरा हो। तपाईँले त्यसलाई कतिको एक्सेस दिनुहुन्छ त्यो मेरो अधिकारको कुरा हो। त्यसलाई कतिको मैले एक्सेस दिन्छु, आउन दिने या नदिने त्यो तपाईँको जिम्मेवारी हो, त्यो मेरो जिम्मेवारी हो। तर प्रभुको वचनले भन्नुहुन्छ अब हामी नयाँ भएको कारणले गर्दा त्यो कुराहरूलाई हामीले त्याग्नु एकदमै जरुरी छ। आजको वचनद्वारा तपाईँ हामीलाई यही उत्साह छ, हामी सबैलाई उत्साह यही छ कि जति पनि पुरानो स्वभावहरू हाम्रो जीवनमा थियो तपाईँ र मैले त्यसलाई छाडेर परमेश्वरलाई मनपर्ने जीवन जिउने प्रयास गर्नुपर्छ। हामीले प्रयास गर्नुपर्छ प्रिय हो। कतिचोटि हामीले प्रयासै गर्दैनौँ अनि प्रयास नगरेको कारणले गर्दाखेरि हामी सफल बन्दैनौँ। एउटा इङ्ग्लिसमा भनाइ छ, thousand mile begins with one step. हजारौँ पाइलाको सुरुवात एउटा पाइलाबाट हुन्छ अरे प्रिय हो। अनि त्यो एउटा पाइला नै हामी चाल्नको लागि प्रयास गर्दैनौँ भने चाहिँ हामी सफलताको शिखरमा पुग्न सक्दैनौँ। तर तपाईँ र हामीले जब म अब पाइला चाल्छु, म उदाहरणको लागि तपाईँ र हामी यो आराधना सङ्गतिमा आउनको लागि चाहिँ तपाईँले मनमा सोच्नुभयो घरमा म अब सेवा जान्छु भनेर तपाईँ बिहानै उठ्नुभयो, तयारी हुनुभयो, अनि त्यहाँदेखि तपाईँ के गर्नुभयो त गाडीमा चढ्नुभयो, चर्चमा आउनुभयो। तपाईँ यदि म जान्छु भनेर चाहिँ घरमै ओछ्यानमा सुतिरहँदा तपाईँ चर्च आइपुग्नुहुन्न। तपाईँले के गर्नुभयो त एक्सनमा उतार्नुभयो के, एउटा पाइला चाल्नुभयो। त्यसरी नै हाम्रो जीवनमा भएका पुरानो कुराहरू छ भने अब भन्नु पऱ्यो कि प्रभु म यो कुराहरूलाई त्याग्न चाहन्छु, म एउटा पाइला चाल्छु भनेर तपाईँले चाल्नुहोस्, आज भोलि चाल्नुहोस्, पर्सि चाल्नुहोस्। नराम्रो कुरा बोल्दै हुनुहुन्थ्यो भने त्यसलाई कम गर्दै जानुहोस्, अर्काको कुरा काट्दै हुनुहुन्थ्यो भने त्यसलाई कम गर्दै जानुहोस्। आज भोलि पर्सि गर्दा गर्दै सबै के हुन्छ, हटेर जान्छ। त्यो चाहिँ व्यवहारिक कुरामा गर्दा गर्दै जाने कुराहरू हो। अनि त्यही भएर तपाईँ र हामीले त्यो सबै पुरानो कुरालाई त्यागेर चाहिँ परमेश्वरलाई मनपर्ने जीवन जिउने प्रयास गर्नुपर्छ। जब हामीले निर्णय गर्छौँ, परमेश्वरले जस्तै परिस्थितिमा पनि हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। तपाईँ र हामीलाई परमेश्वरले के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। तर तपाईँ र हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ निर्णय चाहिँ गर्नै पर्यो। यदि हामीले निर्णय गरेनौँ भने हुँदैन। मैले अघि पनि भने, यदि तपाईँलाई भोक लागिरहेको छ भने तपाईँलाई कसैले ल्याएर मुखमा हालिदिँदैन, तर तपाईँले आफूले के गर्नु पर्यो, पकाउनु पर्यो, खानु पर्यो, अनि तपाईँ अगाउनुहुन्छ। त्यही भएर आजको वचनद्वारा तपाईँ हामीले यही उत्साह छ प्रिय हो, यदि हामी पुरानो स्वभावको कुरामा हामी अझै पनि हिँडिरहेको छौँ भने त्यसलाई हामीले त्याग्न एकदमै जरुरी छ। यहाँ एउटा अन्तिममा एउटा मिठो कुराहरू छ है, इसाई जीवन देखाउने जीवन होइन तर देखिने जीवन हो अरे। हेर्नुहोस् है, इसाई जीवन देखाउने जीवन होइन तर देखिने जीवन हो। अघि मैले उदाहरण पनि दिएँ होइन, हाम्रो व्यवहारिक मुखको बोली वचनदेखि लिएर जीवनशैलीहरू मान्छेले देख्ने कुराहरू हो। अर्कालाई ठिक्क परेर होइन चर्च आउँदा मात्रै सटक सुटुक भएर होइन रहेछ प्रिय हो। तर यो चाहिँ हाम्रो जब चर्चदेखि बाहिर हामी 6 दिनसम्म कस्तो प्रकारको जीवन जिउँछौँ नि त्यसमा भर पर्छ। आज एक दिन चाहिँ राम्रो मात्रै भएर हुँदैन। इसाई जीवन देखाउने जीवन होइन तर देखिने जीवन हो। इसाई जीवन उम्लेर पोखिने जीवन होइन तर भरिएर पोखिने जीवन हो। हेर्नुहोस् है, एकछिन मै हो यताउता भनौँला तर त्यसले काम दिँदैन। त्यही कारणले गर्दाखेरि इसाई जीवन नामले चिनिने जीवन होइन तर असल काम र कामले चिनिने जीवन हो अरे। तपाईँ हामीले त्यो प्रकारको जीवन जिउनको लागि प्रयास गरौँ। परमेश्वरले के गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। हुन्छ, आज वचनले परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, म छोटो प्रार्थना गरेर प्रभुको जीवित वचनलाई म यहीँ राख्न चाहन्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको जीवित वचनलाई हामीले सुनेका छौँ। पानीको बप्तिस्मा भनेको के हो अनि किन लिनुपर्छ, कसले लिन सक्छ, अनि पानीको बप्तिस्मा लिइसके पछाडि हामीले कस्तो खालको जीवनहरू जिउनुपर्छ भन्ने विषयमा हामीले सिकेका छौँ। म विश्वास गर्छौँ, म भन्ने अनि हामी सुन्ने दुवैलाई तपाईँले आशिष गर्नुहोस्। सबै।
सबै कुराको लागि धन्यवाद। बोल्दै जाँदा, उदाहरण दिँदै जाँदा यदि तपाईँको वचनले कसैलाई घोचपेच गर्यो भने प्रभु येशूको नाममा तपाईँले मलाई क्षमा गर्नुहोस्। धन्यवाद, सबै कुराको लागि आशिष गर्नुहोस् येशू तपाईँको नाममा, आमेन। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। सबैलाई जय मसीह।